हामी सबैले यही बुझ्यौं कि दुईवटा मार्ग छन्, एउटा श्रेय मार्ग र अर्को हो प्रेय मार्ग। तेस्रो मार्ग हुन सक्दैन, किनकि जीवात्मा बाहेक अरू दुईवटा तत्व छन्, ब्रह्म र माया। ब्रह्मलाई प्राप्त गर्ने, ईश्वरलाई, भगवानलाई प्राप्त गर्ने मार्गको नाम हो श्रेय मार्ग। र माया अर्थात् मायाबाट बनेको यो संसार, यसका विषयहरूलाई प्राप्त गर्ने मार्गको नाम हो प्रेय मार्ग। श्रेय मार्ग, प्रेय मार्ग, यी दुवैले व्यक्तिहरूलाई आकर्षित गर्दछन् पात्र अनुसार। तर हामीले श्रेय मार्गलाई अपनाउनु पर्छ, किनकि जसले श्रेय मार्गलाई अपनाउँछ उसको कल्याण हुन्छ। तर यसको विपरीत जसले प्रेय मार्गलाई अपनाउँछ उसको पतन हुन्छ। पतन हुन्छ भन्नाले उसले घोर दुःख प्राप्त गर्छ। हामी दुखी छौँ नि, किन? किनकि प्रेय मार्गको साधक भएकाले हामीले साधना प्रेय मार्गकै गरिरहेका छौँ। त्यसैले श्रेय मार्गलाई अपनाउनु पर्छ, बल्ल कल्याण हुन्छ हाम्रो। कल्याण हुन्छ भन्नाले समस्त दुःखबाट सधैँका लागि छुटकारा प्राप्त गर्नु र सँगसँगै सधैँका लागि अनन्त आनन्द प्राप्त गर्नु, यसलाई भनिन्छ कल्याण। र वास्तवमा हामी सबै यही नै चाहन्छौँ। को यस्तो व्यक्ति छ जसले दुःखलाई आफ्नो लक्ष्य बनाओस्? कोही छैन। कसैले पनि दुःख चाहँदैन। प्रत्येक जीवात्माले, मनुष्य मात्रै होइन, किरा फट्याङ्ग्रा, पशु पक्षी सबले केवल आनन्द चाहन्छन्, सुख चाहन्छन्। हामी कस्तो सुख चाहन्छौँ? तीनवटा लक्षणले युक्त सुख चाहन्छौँ। अनन्त मात्राको होस्, हो यस्तै सुख चाहन्छौँ। प्रतिक्षण बढ्दै जाओस्, यस्तै चाहन्छौँ। सधैँ रहिरहोस्, यस्तै चाहन्छौँ। तर आजसम्म यस्तो सुख हामीलाई प्राप्त भएन। कस्तो सुख प्राप्त भयो? यसको विपरीत स्वभावको सुख प्राप्त भयो। सीमित सुख मिल्यो, त्यो सीमित सुख घट्दै गयो, कम हुँदै गयो, समाप्त भयो, हामी फेरि दुखी भयौँ। फेरि सीमित सुख मिल्यो, कम हुँदै गयो, समाप्त भयो, हामी फेरि दुखी भयौँ। यस प्रकारले हाम्रा अनन्त जन्महरूमा अनन्त पटक सुख त मिल्यो, प्राप्त भयो, तर सीमित सुख मिल्यो, घट्दै गयो, समाप्त भयो। हामी असीमित अनन्त सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ र सधैँ रहिरहने सुख चाहन्छौँ। कहाँ छ त त्यो सुख? वेदशास्त्रले बताए कि भगवान नै आनन्द हुनुहुन्छ, नै भगवान नै आनन्द भएकाले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौँ हामी, अरू कुनै उपाय छैन। त्यसैले श्रेयको मतलब रहेछ भगवानलाई प्राप्त गर्नु। त्यसो त शास्त्रमा मोक्षलाई पनि श्रेय बताइएको छ, तर हामीले बुझ्यौँ कि मोक्षको सुखभन्दा भक्तिको सुख विलक्षण हुन्छ। इतिहासमा जस जसले मोक्षलाई प्राप्त गरेका छन्, भक्तिको रसलाई चाख्ना साथ मोक्षलाई त्यागेर भक्तिलाई अपनाएका छन्। तर इतिहासमा आजसम्म यस्तो कोही छैन जसले भक्तिलाई प्राप्त गरिसकेपछि भक्तिलाई छोडेर मोक्षलाई प्राप्त गरेको होस्, चाहेको होस् मोक्षलाई। त्यसैले यसैबाट यही सिद्ध हुन्छ कि मोक्ष नै सर्वोपरि लक्ष्य हो। अतः मोक्ष नै, सरी, भक्ति नै सर्वोपरि लक्ष्य हो। त्यसैले भक्ति नै श्रेय हो, कल्याण हो। त्यसैले भक्तिलाई प्राप्त गर्नु छ, भगवानलाई प्राप्त गर्नु छ। भक्ति छुट्टै तत्त्व, भगवान छुट्टै तत्त्व होइन। अमृत स्वरूपा च देवर्षि नारदजीले नारद भक्ति सूत्रमा बताउनु भयो कि भक्ति भगवत स्वरूप नै हो, भगवानकै स्वरूप हो भक्ति, भगवानकै शक्ति हो। त्यसैले भगवानलाई प्राप्त गर्नु छ, भक्तिलाई प्राप्त गर्नु छ, बल्ल हाम्रो कल्याण हुन्छ भक्तिलाई प्राप्त गरेपछि। त्योभन्दा पहिले हाम्रो कल्याण हुँदैन। कसैले पुरै पृथ्वीको साम्राज्य प्राप्त गरोस्, स्वर्ग जाओस्, रिद्धि सिद्धि प्राप्त गरोस्, यो कल्याण होइन। कसरी मिल्नुहुन्छ त भगवान? कसरी मिल्छ त्यो भक्ति? भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, समस्त शक्तिका साथ बस्नुभएको छ हामी भित्रै। तर नजानेकाले हामी उहाँको लाभबाट वञ्चित छौँ। जसरी खल्तीमा 1 अरबको चेक छ भन्ने कसैलाई थाहै छैन, जान्दै जानेको छैन एउटा भिखारी। अझ यसरी बुझ्नुहोस्, भिखारी अरब पनि के, भिखारीको कमण्डलुमा कसैले पारसमणि राखिदिएछ, अन्धो भिखारीको कमण्डलुमा। ऊ त्यो पारसमणि भएको कमण्डलु लिएर भिक्षा माग्दै हिँडिरहेको छ। उसलाई बिचरा थाहा छैन मेरो कमण्डलुमा पारसमणि छ। त्यसैले बिचरा भिखारीको भिखारी नै छ। उसलाई धनी बन्नको लागि केही गर्नै पर्दैन, जानै पुग्छ। जान्न साथ ऊ अरबपति के खरबपति कुनै त्यसको हिसाब किताब नै छैन। त्यस्तै स्थिति हाम्रो पनि हो। हामीसँगै छ आनन्द, तर हामी बाहिर खोजिरहेका छौँ। माता पिता, श्रीमान श्रीमती, छोरा छोरी, धन सम्पत्ति, पद प्रतिष्ठा इत्यादिमा सुख खोजेर त्यसैको पछाडि लागिरहेका छौँ। जहाँ सुख छैन त्यहीँ मेहनत गरिरहेका छौँ र जहाँ सुख छ, शास्त्रले बताए, भगवानले अवतार लिएर सम्झाउनु भयो, सन्त महापुरुषहरूले सम्झाउनु भयो, हामी सुनेको नसुने झैँ गर्दछौँ। त्यसैले जान्नु छ भगवानलाई, र केवल मानव शरीरमा नै सम्भव छ भगवानलाई जान्नको निम्ति, अरू योनिमा सम्भव छैन। किनकि अरू सबै योनिहरू भोग योनि हुन्, त्यसमा केवल भोग्न पाइन्छ। तर मानव योनि कर्म प्रधान हो, भोग पनि भोग्नुपर्छ। मानव शरीरमा केवल कर्म गर्ने स्वतन्त्रता मात्रै होइन, भोग पनि भोग्नुपर्छ, जसलाई हामी भाग्य प्रारब्ध भन्दछौँ। कोही जन्मदा नै रोगी जन्मिन्छ, कोही दरबारमा जन्मिन्छ, कोही झुपडीमा जन्मिन्छ। यी सबै भोगहरू भोग्नुपर्छ केही केही, तर मुख्यतया यो कर्म योनि हो, कर्म प्रधान हो। कर्म प्रधान विश्व करी राखा, जो जस कर सो तस फल चाखा। यो मानव शरीरमा हामी जस्तो कर्म गर्दछौँ त्यस अनुसारकै हामीलाई फल प्राप्त हुन्छ। यदि हामीले भगवानलाई जान्ने साधना गर्यौँ, प्रयत्न गर्यौँ भने भगवान मिल्नुहुन्छ, अवश्य मिल्नुहुन्छ भगवान। यो नसोच्नुहोस् कि केवल पुराणका कुरा होलान्, वेदका कुरा होलान्, भगवान कहाँ मिल्नुहुन्छ र। राम सुखदासजी, यहाँले नाम सुन्नुभएकै होला, उहाँ भन्नुहुन्छ मानव शरीर प्राप्त गरेर बरु अरू कार्य सम्भव नहोला, तर भगवानलाई अवश्य प्राप्त गर्न सकिन्छ, किनकि त्यसैको निम्ति भगवानले यो दिनुभएको। भगवानले यो मानव शरीर त्यसैको निम्ति हामीलाई दिनुभएको, त्यसैले त्यो प्राप्त हुन्छ नै हुन्छ। तर संसारमा अरू चिज प्राप्त नहुन सक्छ। एउटाले म डाक्टर बन्छु भनेर पुरै परिश्रम गर्यो भने ऊ डाक्टर नबन्न सक्छ, सम्भावना छ, प्रबल सम्भावना। म कमसे कम सांसद त हुन्छु भनेर राजनीतिमा लागेर पुरै समर्पित गर्यो त्यसमा भने पनि कुनै व्यक्ति सांसद नहुन सक्छ, कुनै व्यक्तिकै कयौँ व्यक्ति छन्। तर यदि कसैले म भगवानलाई प्राप्त गर्छु भनेर डटेर लाग्यो भने भगवान अवश्य मिल्नुहुन्छ। यही मानव शरीरमा नै, यही जन्ममा नै मिल्नुहुन्छ भगवान। तर हामीलाई भित्रबाट विश्वास नै छैन भगवान मिल्नुहुन्छ र मिल्नुहुन्न होला, यसो अलिअलि भक्ति गर्ने होला, मरेपछि कमसेकम नरक जान नपरोस् भनेर। हामीलाई यति पनि विश्वास छैन कि भगवान मिल्नुहुन्छ। पहिलो कुरा त अधिकांशलाई भगवानसँग मतलबै छैन। जान्छन् व्यक्तिहरू पशुपतिनाथजीको दर्शन गर्न। अहिले साउन महिना हो, आज त झन् सोमबार, म पनि जाँदैछु प्रवचनपछि। के को निम्ति जान्छन्? हे पशुपतिनाथजी, घरमा शान्ति छ, हिजो आज क्लेश छ, झगडा छ, कृपा गरेर ठिक पारिदिनुहोस्। हामीलाई पशुपतिनाथजीसँग मतलब छैन। उहाँको माध्यमद्वारा मिल्ने सांसारिक सुख, सांसारिक सम्पत्ति, सांसारिक व्यवस्था, सांसारिक वस्तु, त्यसैसँग मतलब छ। हाम्रो प्रेम ती सांसारिक वस्तुसँग छ, भगवानसँग मतलब नै छैन हामीलाई। अलिअलि मतलब छ भने पनि भित्रबाट विश्वास छैन, मिल्नुहुन्छ र भगवान, मिल्नुहुन्न होला, मलाई के मिल्नुहुन्थ्यो। त्यसैले केवल मानव शरीरमा नै भगवान मिल्नुहुन्छ, यो विश्वासका साथ साधना गर्नु छ भगवानलाई प्राप्त गर्नको निम्ति। कसरी मिल्नुहुन्छ भगवान? यमराजजीले नचिकेतालाई विस्तारमा सम्झाउनु भयो कि भगवानलाई प्राप्त गर्नु छ, जान्नु छ भने हेर, त्यो बुद्धिद्वारा जान्न सकिँदैन भगवानलाई, किनकि हाम्रो बुद्धि सीमित छ, हाम्रा इन्द्रियहरू सीमित छन्। जे जति ब्रह्माण्ड हो, दृश्य जगतकै कुरा गरौँ, अदृश्य जगतको हाम्रो आँखाको क्षमताभन्दा परको त के कुरा गर्नु, यही कोठाभित्र पनि हामीले लगभग 5% मात्रै चिजहरू ग्रहण गर्न सक्छौँ वैज्ञानिकहरूका अनुसार। किनकि प्रकाशको जुन प्रकाशद्वारा, लाइटद्वारा हामी आँखाले अनुभव गर्दछौँ, त्यसको एउटा स्पेक्ट्रम भन्छन् उनीहरू, वेभलेन्थ। म विज्ञानको विद्यार्थी भएको भएर यहाँहरूलाई बताउँदैछु, अङ्ग्रेजीमा पढेको थिएँ, नेपालीमा के भन्छन् हिजो आज त नेपालीमा पढाइ पनि हुँदैन विज्ञान विषय। केही रङ्गका प्रकाशहरू मात्रै हामी देख्न सक्छौँ, यसरी बुझ्नु, सजिलो ढङ्गले बुझ्नको लागि। जुन प्रकाशको एउटा असीम सीमा हो, त्यसमध्ये केहीलाई मात्रै हामी अनुभव गर्न सक्छौँ। आवाजमा पनि त्यही छ, केही आवाज, केही फ्रिक्वेन्सीको आवाज मात्रै हाम्रो कानले ग्रहण गर्न सक्छ, त्योभन्दा माथिको, त्योभन्दा तलको हामी ग्रहण नै गर्न सक्दैनौँ। यस्तै स्थिति पाँचैवटा इन्द्रियसँग सम्बन्धित छ। त्यसैले संसारकै हामी पूर्ण रूपले ज्ञान प्राप्त गर्न सक्दैनौँ। सांसारिक विषय नै इन्द्रियभन्दा पर छन् भने भगवान उहाँलाई इन्द्रियद्वारा, मनद्वारा, बुद्धिद्वारा हामी ग्रहण नै गर्न सक्दैनौँ। कयौँ मूर्खहरू, हठीहरू यो भन्छन् कि भगवान भएको भए देखा। एउटा ध्वनि सांसारिक हो नि, हो सांसारिक हो, आवाज ध्वनि भन्नाले। आँखा पनि सांसारिक हो नि, प्राकृत हो नि, हो सांसारिक हो, प्राकृत हो, पञ्चमहाभूतले नै बनेको हो यो आँखा पनि र पञ्चमहाभूतले नै बनेको ध्वनि पनि। जब यो पञ्चमहाभूतले बनेको आँखाले पञ्चमहाभूतले बनेको ध्वनिलाई त हामी ग्रहण गर्न सक्दैनौँ, जबकि दुवै एउटै जगतमा छन् भने भगवान त अर्कै जगतमा हुनुहुन्छ, अर्कै डिमेन्सनमा हुनुहुन्छ। उहाँलाई यी इन्द्रिय मन बुद्धिद्वारा कसरी ग्रहण गर्न सकिन्छ? असम्भव। भगवानलाई देख्नको निम्ति त्यो भगवान वाला दिव्य आँखा चाहिन्छ, जुन आँखा भगवानले अर्जुनलाई दिनुभएको थियो, दिव्य दृष्टि भनिन्छ। भगवानको आवाज सुन्नको लागि यो कानले सुन्न सकिँदैन, त्यो कान चाहिन्छ, भगवानवाला कान, दिव्य कान। भगवानलाई जान्नको निम्ति यो बुद्धिले सम्भव छैन, त्यो बुद्धि चाहिन्छ जुन भगवानले अर्जुनलाई दिनुभएको थियो, दिव्य बुद्धि। अनि त्यो दिव्य आँखाद्वारा, त्यो दिव्य मनद्वारा, त्यो दिव्य बुद्धिद्वारा ती दिव्य इन्द्रियहरूद्वारा हामी बल्ल भगवानलाई देख्न सक्छौँ, सुन्न सक्छौँ। फेरि कसरी देख्न सक्छौँ? सर्वत्र दर्शन मिल्छ भगवानको, किनकि भगवान त सर्वव्यापी हुनुहुन्छ नि। सिय राममय सब जग जानी, सर्वत्र प्रभु राम हुनुहुन्छ, घटघटमा दर्शन हुन्छ उहाँको। यो होइन कि कहीँ जानै पर्छ, एउटा मूर्तिमा देखिन्छ अन्यत्र देखिँदैन, त्यस्तो होइन। सर्वत्र प्रभु रामको दर्शन हुन्छ जब त्यो दिव्य इन्द्रिय मन बुद्धि हामी प्राप्त गर्दछौँ। त्यसैले यी इन्द्रिय मन बुद्धिद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। भगवानको स्वभाव नै यस्तै छ, विरोधी धर्मको अधिष्ठान हुनुहुन्छ भगवान। त्यसैले अरू कुनै उपाय छैन भगवानलाई जान्नको निम्ति, एउटै उपाय छ भनेर यमराजले नचिकेतालाई सम्झाउनु भयो। त्यो उपाय के हो? यहाँहरूले बिर्सिनु भएको छैन होला, हिजो मात्रै बताएको। कसरी जान्न सकिन्छ भगवानलाई? उहाँको कृपाद्वारा। भगवत कृपा, यो शब्द याद गर्नुहोला, कृपा अत्यन्त महत्त्वपूर्ण शब्द हो यो कृपा। देवर्षि नारदजीले पनि हिजो बताउनु भएको थियो, मुख्यतस्तु महत् कृपयैव भगवत कृपा लेसाद्वा, नारद भक्ति सूत्रको 38औं सूत्र। यहाँहरूलाई एउटा सुखद जानकारी गराउँ, जुन भक्तिमा सर्वोच्च ग्रन्थ मध्येको एक हो नारद भक्ति सूत्र। नारद भक्ति दर्शन, प्रेम दर्शन, यी अनेकौं नामले चिनिन्छ। त्यसको श्री गुरुदेवको अनुकम्पाले मैले एउटा व्याख्या गरेको छु, त्यो भोलि यहाँ उपलब्ध हुनेछ, यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भोलि। देवर्षि नारदजीले बताउनु भयो कि मुख्यतस्तु महत् कृपयैव भगवत कृपा लेसाद्वा, प्राय जसो खास गरी महापुरुषको कृपाद्वारा र भगवानको कृपाद्वारा पनि त्यो भक्ति तत्त्व प्राप्त हुन्छ। वेदले पनि बताएकै छन्, तस्मात् सद्गुरु कटाक्ष लेश विशेषेण सर्वसिद्धय सिद्ध्यन्ति सर्वबन्धाः प्रविनश्यन्ति सर्वाणि श्रेयांसि स्वयमेव यान्ति। त्रिपाद विभूति महानारायणोपनिषदको मन्त्र हो यो 5.1। ध्यान दिनुहोस् के भन्दैछ यो मन्त्रले। गुरुको कटाक्ष, कटाक्ष भन्नाले कृपा, को लेस भन्नाले अलिकति, लेसको मैले एक दिन यहाँलाई परिभाषा बताएको थिएँ, अग्नि र जहाँसम्म धुवाँ देखिन्छ त्यो अन्तिम सीमा, त्यसलाई भनिन्छ लेस। गुरुको कृपाको लेस मात्रद्वारा समस्त सिद्धिहरू प्राप्त हुन्छ। समस्त सिद्धि भन्नाले जे जे हामी चाहन्छौँ, कसैलाई हठ छ अरे उसलाई स्वर्ग नै जानु छ अरे, ल मलाई ठिक छ भगवान्लाई पछि प्राप्त गरौँला, के छ र अरू यस्ता जन्म त मिलिरहन्छन्, मलाई स्वर्ग नै हेर्नु छ अरे भन्यो भने पनि गुरुको कृपाद्वारा त्यो पनि प्राप्त हुन्छ। मलाई सिद्धि चाहिएको छ, अणिमा, लघिमा, महिमा इत्यादि सिद्धिहरू, त्यो पनि गुरुको कृपाद्वारा प्राप्त हुन्छ। मलाई मोक्ष चाहियो, ठिक छ भक्ति नै श्रेष्ठ हो, तर मलाई मोक्षकै अनुभव गर्नु छ, त्यो पनि गुरुको कृपाद्वारा मिल्छ। र कसैलाई भक्ति चाहिन्छ भने त्यो पनि गुरुको कृपाद्वारा प्राप्त हुन्छ। र जे जति बन्धन हुन्, हामी दुखी के कारणले गर्दा छौँ? मायाको बन्धनमा छौँ नि हामी। तीनवटा गुणको बन्धन, सत्वगुण, रजोगुण, तमोगुण, तीनवटा शरीरको बन्धन, स्थूल शरीर, कारण शरीर, सूक्ष्म शरीर, तीन कर्मको बन्धन, पाँचवटा कोषको बन्धन, पाँच क्लेशको, पञ्चक्लेशको बन्धन, यावत बन्धनहरूमा हामी बाँधिएका छौँ। ती सबै बन्धनहरू गुरुको कृपाद्वारा आफसे आफ नष्ट हुन्छन्।
सर्वाणि श्रेयांसी, समस्त श्रेयहरू स्वयमेव यान्ति, आफसे आफ प्राप्त हुन्छन् गुरुको कृपाको लेस प्राप्त भयो भने। यो महिमा हो गुरुको। यहाँहरूले भागवत सुन्नुभएकै छ। श्रीमद् भागवतमा जड भरतजीको प्रसङ्ग अत्यन्त सुन्दर छ। भगवान ऋषभका पुत्र हुनुहुन्थ्यो भरत, जसको नामले यो भारतवर्ष भनेर चिनिन्छ, जसको नाममा भारत रहन गयो। उहाँको राजधानी यही हाम्रै नेपालमा भरतपुरमा थियो। अहिले हिजो आज हामी भरतपुर भन्छौँ नि चितवनमा, त्यही हो भरत राजाको राजधानी। एक प्रकारले समस्त भारतवर्षको अहिले हिजो आज जे हामी पृथ्वी भनेर चिन्छौँ त्यो सबै भारतवर्ष हो। अमेरिका, अफ्रिका, अस्ट्रेलिया सब भारतवर्ष अन्तर्गत नै पर्दछन्। केवल इन्डिया, पाकिस्तान, अफगानिस्तान यतासम्म भारतवर्ष होइन। जे जति हिजो आज अर्थ भनेर हामी चिन्छौँ, पढ्छौँ, त्यो सबै भारतवर्ष अन्तर्गत नै पर्छ। किनकि ध्यान दिनुहोला, भारतवर्षमा नै चार युग हुन्छन्, सत्य, त्रेता, द्वापर, कली। अन्य वर्षमा यी चार युग हुँदैनन्। भारतवर्षमा नै कर्म गर्ने अधिकार हुन्छ। यदि कुनै मनुष्य भारतवर्ष बाहेक अन्यत्र अरू वर्षमा गयो भने त्यहाँ उसले कर्म गर्न सक्दैन। कर्म र त्यसको फल प्राप्त गर्नको लागि त्यो कर्म भारतवर्षमा नै गरिएको हुनुपर्छ। यो शास्त्रको सिद्धान्त हो। यही सिद्धान्त अनुसार जे जति हिजो आज अर्थ भनेर हामी चिन्दछौँ, पढ्छौँ, पढाइन्छ, त्यो सबै भारतवर्ष नै हो। यो समस्त भारतवर्षको राजा हुनुहुन्थ्यो राजा भरत। राज्य गर्नुभयो उहाँले लाखौँ वर्ष, करोडौँ वर्ष। त्यसपछि उहाँले त्यसबाट विरक्त भएर साधना गर्न जानुभयो जङ्गलमा। यहीँ हाम्रो कोशी गण्डकी नदीकै किनारमा देवघाट हरिहर क्षेत्र मान्नुहोस्, त्यहाँ बसेर उहाँले साधना गर्नुभयो। एक दिन नदीमा स्नान गर्न जाँदा, सन्ध्या गर्न जाँदा उहाँले देख्नुभयो कि एउटा हरिणलाई बाघले या सिंहले लखेट्दै आइरहेको थियो। नदीलाई पार गर्ने क्रममा त्यो गर्भवती थिए, त्यसले त्यहीँ बच्चा जन्माई। अब आफ्नो ज्यान प्यारो हुन्छ, ऊ भागी त्यहाँबाट। उहाँले त्यो हरिणको बच्चालाई उठाउनु भयो, किनकि सन्तहरूको स्वभाव नै दयालु हुन्छ, साधकहरूको स्वभाव पनि दयालु हुन्छ। त्यसपछि त्यसलाई पाल्नुभयो, आफ्नै आश्रममा लगेर आफूसँगै सुताउनुहुन्थ्यो, आफैले खुवाउनुहुन्थ्यो, हेरविचार गर्नुहुन्थ्यो। बच्चा त सबैको प्यारो हुन्छ, जनावरहरूको पनि बच्चा अत्यन्त प्यारो हुन्छ नि। व्यक्तिहरू कुकुरसँग अथवा बाख्राको पनि पाठापाठीहरूसँग खेल्छन्। त्यो क्रममा उहाँको यति आसक्ति भयो त्यो हरिणको बच्चामा कि मर्ने बेलामा त्यही हरिणकै चिन्तन गरेर शरीर छोड्नुभयो। र शास्त्रको सिद्धान्त त यही हो कि जसको चिन्तन हुन्छ मर्ने बेलामा त्यही प्राप्त हुन्छ। अब यहाँनिर ध्यान दिनुहोला, यो प्रसङ्गलाई नबिर्सिनुहोस्। राजा जड भरतको प्रसङ्ग छ, एउटा सिद्धान्त यहाँ सम्झाइहाल्नु पर्ने भयो। कयौँ व्यक्तिहरू यो सोच्दछन् कि यहाँ मर्ने बेलामा भगवानको नाम लियो भने त भइहाल्छ, भगवानले गीतामा बताउनु भएको छ, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम। अन्तिम अवस्थामा जसले मेरो स्मरण गरेर आफ्नो शरीर छोड्छ उसले मलाई प्राप्त गर्छ। व्यक्तिहरू त्यो भएर के गर्छन्, अन्तिम समयमा यतापट्टि भजन बजिरा हुन्छ क्यासेटमा, स्पिकरमा, अर्कोले नारायण भन्नुहोस् है भनिरह हुन्छन्। उसले पनि सकि नसकी मुख चलाए पनि, मुख चल्न नसके पनि प्रयत्न गर्छ भगवानको नाम लिनको लागि। हिजो आज त मृत्यु पनि सबैको दुखद हुन थाल्यो, किनकि प्राय सबै हस्पिटलमा मर्छन्, भेन्टिलेटरमा राखेर अनेक उपकरणहरूको बिचमा प्रायको मृत्यु हुन्छ। पहिले पहिले मृत्युलाई उत्सवको रूपमा लिइन्थ्यो। पहिले पहिले व्यक्तिहरू अलिकति सात्विक प्रवृत्तिका पनि हुन्थे, उनीहरूलाई थाहा हुन्थ्यो कि अब मेरो मृत्यु हुन जाँदैछ। उनीहरूले बताउँथे सब तयार गर, लिप्नी पोत्नी कात्रो पनि किन्न लगाउँथे। अझ अनि अन्तिममा तुलसीको मठ नजिकै लगेर कसैले गङ्गाजल खुवाइदिन्थ्यो, कसैले नारायण भन्नुहोस् भन्थ्यो। यस प्रकारले मृत्यु हुने गर्थ्यो पहिले। त्यसैले अहिले पनि यही व्यक्तिहरू सोच्दछन् कि त्यसै गरौँला, मर्ने बेलामा रहेछ सबै चिज, अहिले जे मन लाग्छ त्यो गरे भयो। तर यस्तो होइन, मृत्युको समयमा मन आफसे आफ त्यहीँ जान्छ जहाँ हाम्रो जीवनभरि सर्वाधिक बढी आसक्ति हुन्छ। जीवनभरि यदि सबैभन्दा आसक्ति, अघि जड भरतजीको त हरिणको बच्चामा थियो, हाम्रो यसो विचार गर्नुहोस् त सबैभन्दा पहिला मनमा को आउँछ, बस उसैमा मन आफसे आफ जान्छ। जतिसुकै प्रयत्न गरोस् कसैले, कोटि कोटि मुनि यत्न कराई अन्त राम कही आवत नाही। हामी गृहस्थी घोर सांसारिक विषयमा आसक्त जीवहरूको के कुरा गर्नु र? ठुला ठुला योगी तपस्वी सन्यासी मुनिहरू जसले सब छोडेर जङ्गलमा एकान्तमा बसेर भगवानको चिन्तन गर्ने प्रयत्न गर्थे परमात्माको, उनीहरूले पनि अन्तिममा राम भन्ने प्रयत्न गर्दा गर्दै पनि राम भन्न सक्दैनथे। त्यसैले अहिलेदेखि नै गर्नुपर्छ भक्ति, ताकि सबैभन्दा बढी आसक्ति भगवानमा होस्। सबैभन्दा बढी आसक्ति अहिले हाम्रो सबैको अलग अलग छ। कसैको माता पितामा होला, कसैको माता पितामा आसक्ति नै छैन, श्रीमान श्रीमतीमा होला, कसैको त्यसमा पनि छैन, धनमा विशेष आसक्ति होला, कसैको पर पुरुष पर स्त्रीमा आसक्ति होला। सबैको आसक्ति अलग अलग स्थानमा छ। त्यसैले यति कमसेकम प्रयत्न गर्नु पर्यो, यति साधना कमसेकम गर्नु पर्यो कि सबैभन्दा बढी आसक्ति भगवानमा होस्। धोकामा नरहनु होला कि बिहान बेलुका पाठ गर्ने गरेकै छु, बत्ती बाल्ने गरेकै छु, यसपछि आउँछ प्रसङ्ग सबै चिजको। अस्तु, अन्तिम अवस्थामा हरिणको बच्चाको चिन्तन गरेको भएर उहाँ के बन्नु पर्यो? हरिण बन्नु पर्यो। सोच्नुहोस् त, जड भरत ऋषभ भगवानका पुत्र, उहाँको यो हालत छ। हरिणको शरीर प्राप्त हुँदा हुँदै पनि उहाँ त खैर महापुरुष नै हुनुहुन्थ्यो, नित्य सिद्ध, यो पनि ध्यान दिनुहोला। शास्त्रमा जस जसको नाम आउँछ ती कुनै पनि मायाको अधीन जीव होइनन्। जड भरतजी मायाधीन हुनुहुन्न, यो त उहाँको लीला हो। एउटा रहुगण नाम गरेका राजामाथि कृपा गर्नु थियो, त्यसैले उहाँले यो लीला गर्नुभयो। फेरि अर्को आश्चर्यको कुरा, ती रहुगण नाम गरेका राजा पनि महापुरुष हुनुहुन्छ। यो त उहाँहरूको वार्ताको क्रममा केही शास्त्रको सिद्धान्त निस्किनु थियो, त्यसैले उहाँहरू सबैले यो लीला गर्नुभएको। दुर्योधन महापुरुष, दुशासन महापुरुष, द्रौपदीको जसले वस्त्र खिच्यो, निर्वस्त्र बनाउने प्रयत्न गर्यो, त्यो महापुरुष हो, महापुरुष हुन्। सब जसको नाम शास्त्रमा छन् सबै महापुरुष हुन्। यो त भगवानको इच्छा अनुसार उनीहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गरेका हुन्। अस्तु, उहाँ हरिण बन्नुभयो, त्यति बेला पनि उहाँलाई पूर्वजन्मको कुरा याद रह्यो र उहाँले सोच्नुभयो कि यो हरिणको बच्चामा आसक्त भएको कारणले गर्दा म यो हरिण बनेको हुँ। जब हरिणको शरीर त्याग भयो त्यति बेला पनि उहाँलाई स्मरण रह्यो। त्यसैले उहाँले ठान्नुभयो कि अब म केही पनि गर्दिनँ। अब उहाँ एउटा लाटो एउटा मन्द बुद्धि मूर्ख त्यस्तै देखिनुभयो बाहिरबाट, ताकि सांसारिक विषयसँग सम्पर्क नै कम होस्। त्यसैले उहाँलाई व्यक्तिहरूले जड भरत भनेर भने। एक दिन दैव संयोग, रहुगण नाम गरेका राजा पाल्कीमा चढेर जाँदै थिए, नदी तर्नु थियो। एउटा व्यक्तिको कमी भयो, डोले भन्छन् पाल्की उठाउनेलाई, एउटा डोलेको कमी भयो। जड भरतलाई नजिकै देखे, हट्टाकट्टा हुनुहुन्थ्यो, स्वस्थ युवावस्था, यतिको हट्टाकट्टा केटो भयो भने त बोकिहाल्छ नि भनेर बोलाए ती कर्मचारीहरूले, राजकर्मचारीहरूले। उहाँले उठाउनु भयो, ठिक छ, उहाँलाई त के छ र, सन्तहरूलाई कुनै परवाह नै छैन, कुनै मान सम्मानको।
तर उहाँको स्वभाव के थियो भने जीव हत्या नगरौँ भन्ने स्वभाव थियो। त्यसैले पाल्की बोकेर हिँड्दा पनि कतै कमिलो देख्नुभयो भने त्यसलाई बचाउनको लागि घरि पाइला अझै अगाडि सार्नुहुन्थ्यो, घरि पाइला अझै छोटो लिनुहुन्थ्यो, घरि लामो घरि छोटो पाइला लिने क्रममा अरू डोलीहरूसँगको तालमेल ठिक भएन, त्यो पाल्की हल्लिन थाल्यो। राजाले बारम्बार हल्लेको देखेपछि गाली गरे वरे। खैर छोटोमा म यहाँलाई सम्झाउँछु। पछि राजाले जब गाली गरे जड भरतजीलाई, जड भरतजीले केही कुरा बताउनु भयो, शास्त्रको सिद्धान्त। झसङ्ग भयो, यो त परम तपस्वी ज्ञानी जस्तो छ। रोक्न लगाए, सोधे, प्रणाम गरे, गुरु रूपमा स्वीकार गरे। त्यसपछि उपदेश मागे कि कल्याण कसरी हुन्छ बताउनुहोस्। उहाँले बताउनु भयो, रहु गणै तत् तपसा न यान्ति न चेजया निर्वपणाद् गृहाद् वा न छन्दसा नैव जलाग्नि सूर्यैर् विना महत्पाद रजोभिषेकम। 5:12-12 भागवत। कल्याण चाहन्छौ? चाहन्छु। तपस्याद्वारा मिल्दैन, यज्ञादिक कर्मद्वारा पनि मिल्दैन। अनेक प्रकारका वर्णाश्रम धर्मको पालना गर्छन् व्यक्तिहरू घरमा रहँदाखेरि गृहस्थ जीवनमा, त्यसबाट पनि मिल्दैन। दान दक्षिणा दिन्छन्, त्यसबाट पनि मिल्दैन। स्वाध्याय पाठहरू गर्छन्, त्यसबाट पनि कल्याण हुँदैन। जल अग्नि सूर्यको कठोर व्रतको अनुष्ठान गर्छन् व्यक्तिहरू, त्यसबाट पनि मिल्दैन। कसरी हुन्छ कल्याण? बिना महत पाद रजोभिषेकम। महापुरुषको भक्तको चरण धूलिले अभिषेक नगरिकन कल्याण सम्भव नै छैन। अब ध्यान दिनुहोस्, महापुरुषको चरण धूलिको अभिषेक। त्यसैले त हामी गुरुहरूलाई प्रणाम गर्छौँ, किन? ताकि उहाँको चरण धूलि अलिकति हामीलाई पनि प्राप्त होस्। र यो चरण धूलि स्वयं श्रीकृष्ण चाहनुहुन्छ। अनुव्रजाम्यहं नित्यं पुहे त्यङ्घ्रिरेणुभि। भगवान भन्नुहुन्छ म भक्तको पछि पछि हिँड्छु ताकि उनीहरूको चरण धुली उडोस् र म माथि परोस्। किनकि माग्दा त दिँदैनन् भक्तहरूले। भक्तहरूले यदि भगवानले चरण धुली दिए भन्नु भने प्रभु हामीलाई हजुरको चरण धुली दिनुहोस्, हामी कहाँ हजुरलाई चरण धुली दिन्छौँ भन्छन्। त्यसैले भगवान बाठो भएर के गर्नुहुन्छ, उनीहरूको पछि पछि हिँड्नुहुन्छ। अब हिँड्दाखेरि त उहाँहरूले टेकेको धुलो त उड्छ नै, उडिसकेपछि म माथि पर्छ र म पवित्र हुन्छु। यो भाव हो भगवानको, यो महिमा हो भक्तहरूको चरण धुलीको। त्यसैले हामीले पनि कल्याणको निम्ति यही गर्नु छ। अब ध्यान दिनुहोस्, यसको मतलब कुनै महापुरुष तिम गएर ल पर्खनुहोस् पर्खनुहोस् मोजा खोल्नुहोस् भनेर एकदम लगाइहाल्ने हो कि होइन? यो पनि होइन। के हो त फेरि? भगवान श्रीकृष्ण भन्नुहुन्छ सत्सङ्ग गर्नुपर्छ। नरोदयति माम योगो न सांख्यम धर्म एव च। भगवान श्रीकृष्ण उद्धवजीलाई भन्नुहुन्छ कि उद्धवजी, मलाई बाँध्न यदि कसैले चाहन्छ, प्राप्त गर्न कसैले चाहन्छ भने म योगद्वारा प्राप्त हुँदिनँ, सांख्यद्वारा। हिजो आज एउटा छवटा दर्शनमध्ये एउटा दर्शन हो सांख्य दर्शन। कलियुगमा वेदान्त बाहेक अरू दर्शनहरू क्रमशः लुप्त हुन्छन्। सांख्य दर्शन पनि लुप्त भइसक्यो। पुस्तक त उपलब्ध छ, तर कुनै यस्तो गुरुकुल छैन या कोही यस्तो महापुरुष हुनुहुन्न सांख्य दर्शनमा पारङ्गत, जसले सांख्य दर्शनको उपदेश दिनुहुन्छ कलियुगमा अहिले वर्तमान समयमा। त्यसैले कोही साधक पनि छैनन् सांख्य दर्शनका। अलिअलि पढ्छन्, बुझ्ने प्रयत्न गर्छन्, यो अलग कुरा हो पढ्नु र साधना गर्नु अलग कुरा हो। त्यसै गरी धर्म, धर्म भन्नाले वर्णाश्रम धर्म, त्यसबाट पनि कसैले मलाई बाँध्न सक्दैन। तीर्थानि यज्ञ छन्दांसि व्रतानि नियमायमाः। कसैले तीर्थ यात्रा गरोस्, हामी जान्छौँ नि चार धामको यात्रा या कहाँ कहाँ, त्यसबाट पनि कसैले मलाई प्राप्त गर्न सक्दैन। यज्ञद्वारा अनेकौं यज्ञ चलिरहन्छन्, के को लागि? पैसा कमाउनको निम्ति, आफ्नो मार्केटिङको लागि। त्यसबाट पनि भगवान मिल्नुहुन्न। छन्दांसी वेद पाठ गरेर, शास्त्रहरूको पाठ गरेर त्यसबाट पनि कसैले मलाई प्राप्त गर्दैन। व्रतानी, अनेक प्रकारका व्रतहरूको अनुष्ठान गरेर पनि कसैले मलाई प्राप्त गर्दैन। यम नियमद्वारा पनि कसैले मलाई प्राप्त गर्दैन। न स्वाध्यायास तपस्त्यागो नेष्टापूर्तम न दक्षिणा। स्वाध्याय गरेर पनि कसैले प्राप्त गर्न सक्दैन, तपश्चर्या गरेर पनि कसैले प्राप्त गर्न सक्दैन। त्याग गरेर, त्याग भन्नाले कयौँ व्यक्तिहरू भन्छ नि, म त सब एकदम त्यागी हुँ, सब बच्चा बच्चीहरूलाई दिइसकेँ, अहिले मसँग केही पनि छैन। यो कहीँ त्याग हो र? यो त त्यागको ढोङ हो। त्याग त हरिश्चन्द्रजीले गर्नुभयो, राजा रघुले त्याग गर्नुभयो। राजा रघु समस्त पृथ्वीको राजा हुनुहुन्थ्यो, पृथ्वी मात्र के स्वर्गको समेत, स्वर्ग पनि उहाँकै अधीनमा थियो। तर उहाँले सब त्याग गरिदिनु भयो र जङ्गलमा रहनुहुन्थ्यो, माटोको भाँडोमा पानी पिउनुहुन्थ्यो, भिक्षा मागेर जीवनयापन गर्नुहुन्थ्यो। उहाँको कीर्ति सुनेका केही व्यक्तिहरू उहाँकै अगाडिबाट जाँदै थिए, कहीँ जाने क्रममा उनीहरूले कीर्ति गाउँदै थिए, हाम्रा राजा त, राजा रघु त यति त्यागी। राजा रघुले बोलाउनु भयो उनीहरूलाई। अब उनीहरूले अनुहार त देखेका थिएन, खालि कीर्ति सुनेका थिए। अब को हो को हो यो? उहाँले सोध्नुभयो, तिम्रा राजाले जन्मदाखेरि के लिएर आएका थिए र दान गरे, त्याग गरे? जन्मदाखेरि त खाली नै आएका थिए, बाँकी सबै त यही संसारबाट नै आर्जन गरेका हुन्, यो संसार त भगवानको। त्यसैले उनले आफ्नो के दान गरेर, के त्याग गरेर, यो असली त्याग हो। अर्थात् सबै कुरा त्याग गरेर पनि भित्रबाट मैले त्याग गरेँ भन्ने भावना नहुनु यो असली त्याग हो। र कसैले यस्तो गरेको रहेछ, यो लेभलको त्यागी छ भने पनि त्यो त्यागद्वारा भगवान मिल्नुहुन्न। नेष्टापूर्तम, अनेक प्रकारका इष्ट कर्म र पूर्त कर्म। यहाँहरू जान्नुहुन्छ इष्ट कर्म केलाई भनिन्छ, पूर्त कर्म केलाई भनिन्छ। जुन कर्ममा वैदिक मन्त्रहरूको प्रयोग गरिन्छ त्यसलाई इष्ट कर्म भनिन्छ, र जसमा वैदिक मन्त्रहरूको प्रयोग गरिँदैन, मानिलिनुहोस् एउटा हामी सामाजिक कार्य गर्छौँ नि, वृद्धाश्रम बनाउनु पर्यो या अनाथालय बनाइदिनु पर्यो या कुनै अस्पताल बनाइदिनु पर्यो, यसमा वैदिक मन्त्रहरूको प्रयोग गरिँदैन परोपकारको कार्यमा, यसलाई भनिन्छ पूर्त कर्म। कसैले पूर्त कर्म गर्यो, इष्ट कर्म गर्यो, दक्षिणा गर्यो, दान गर्यो, यसबाट पनि भगवान मिल्नुहुन्न। यथा वरुन्दे सत्सङ्गः, यहाँ बताउनु भयो भगवान। भागवत 11.12.1, 11.12.2, जसरी सत्सङ्गले कसैले मलाई बाँध्न सक्छ, त्यसरी अरू कुनै साधनद्वारा पनि मलाई कसैले प्राप्त गर्न सक्दैन, अधीनमा राख्न सक्दैन। यति महत्त्वपूर्ण हो सत्सङ्ग। अब यो केलाई भनिन्छ सत्सङ्ग, यो पनि बुझ्नु पर्यो, ध्यान दिनुहोला, क्रम याद गर्नुहोला। श्रेय मार्गद्वारा भगवान मिल्नुहुन्छ, भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, जान्नु छ केवल। जान्नको निम्ति हामीद्वारा सम्भव छैन, कृपा चाहिन्छ भगवानको या महापुरुषको। त त्यो कृपा प्राप्त गर्नको निम्ति के गर्नु पर्यो? सत्सङ्ग गर्नु पर्यो। सत्सङ्गको अत्यन्त सुन्दर परिभाषा जगद्गुरु श्री कृपालुजी महाराजले दिनुभएको छ। उहाँ भन्नुहुन्छ, सत सत्य सत्य हो गोविन्द राधे, संग सत्य सत्य हो तो लक्ष्य दिला दे। दुईटा चिज सत्सङ्गमा, एउटा त सत भन्ने शब्द छ, अर्को सङ्ग भन्ने शब्द छ, जुन भगवानले अघि बताउनु भयो नि सत्सङ्ग भनेर। यसमा दुवै सही हुनुपर्छ, ध्यान दिनुहोस्। सत भन्नाले महापुरुष, सन्त, उहाँ पनि सही सही योग्य ओरिजिनल भगवानको भक्तिलाई प्राप्त गरेको हुनु पर्यो र उहाँप्रति गरिने सङ्ग त्यो पनि हाम्रो सही हुनु पर्यो। महापुरुष सही हुनु पर्यो भन्नाले कस्तो महापुरुष सही महापुरुष हो त, यो म पछि बताउनेछु। सत्सङ्गमा महापुरुष पनि सही हुनुपर्छ र हाम्रो सङ्ग पनि सही हुनुपर्छ। महापुरुषको योग्यता के हो यो म पछि बताउनेछु। हाम्रो जुन सङ्ग हो त्यो सही हुनु पर्यो। ध्यान दिनुहोला, हाम्रा अनन्त जन्म बिते, किनकि हामी अनादि हौँ नि। अजो नित्यः शाश्वतोयम पुराणः, गीता 3:20। हामी नित्य हौँ, त्यसैले हाम्रा अनन्त जन्म बिते। अब अनन्त जन्ममा कुनै महापुरुष नै मिल्नु भएन आजसम्म, यो त कसैले भन्न सक्दैन। अनन्त जन्म बिते, हाम्रा अनन्त जन्ममा अनन्त पटक वास्तविक ओरिजिनल महापुरुष मिल्नुभयो, तर हामीले सङ्ग गरेनौँ एक पटक पनि। सही सही सङ्ग हामीबाट हुन नै सकेन। के हो त्यो सही सही सङ्ग भनेको? जुन सङ्ग गर्नुपर्ने हो, अब यहाँहरूले सुन्नुभएकै छ, एउटा कर्कलाको पातमा पानी हुन्छ नि, हो त्यस्तै सङ्ग गऱ्यौँ हामीले। अर्थात् गयौँ गुरुजीको अगाडि, आहा गुरुजी जय हो, साष्टाङ्ग दण्डवत, अनेक व्यञ्जन लिएर गयौँ, फल लिएर गयौँ, दक्षिणा दियौँ। यो सत्सङ्ग होइन, यो सङ्ग होइन। सही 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 सङ्ग के हो? गीतामा भगवानले बताउनु भएको छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, 4:34 गीता। प्रणिपात हुनुपर्छ गुरुको अगाडि। तद्विज्ञानार्थम स गुरुमेवा विगच्छेत समित पाणिः, 1, 2, 12 मुण्डको उपनिषद वेदले पनि यही बताएको छ। तस्मात् गुरुं प्रपद्येत, 11, 3, 18 भागवत, वेदव्यासजीले पनि यही बताउनु भएको छ। जब गुरुको सङ्ग गर्छौ तब के गर्नु पर्यो? प्रणिपात हुनु पर्यो। गीतामा बताउनु भयो। समित पाणि हातमा समिधा लिएर अर्थात् सर्वात्म समर्पण गरेर हुनु पर्यो, वेदमा बताइयो। यसको मतलब के हो? यसको मतलब हो मन बुद्धिको समर्पण। ध्यान दिनुहोस्, हामीलाई केले बिगारेको आजसम्म? हाम्रै बुद्धिले। हामीसँग जुन एउटा बुद्धि छ जसको अभिमान छ हामीलाई, त्यसले मलाई गाली गर्ने, त्यसले मलाई स्वार्थी भन्यो, हामी सबै स्वार्थी त छौँ। त्यसले मलाई पापी भन्यो, हामी सबै पापी नै त छौँ। अनन्त जन्ममा अनन्त पाप हामीले गरेका छौँ, यस्तो कुनै पाप नै छैन हामीले नगरेको, त्यो पनि अनन्त अनन्त पटक, प्रत्येक पाप हामीले अनन्त पटक गरिसकेका छौँ। फेरि त्यसले के नै भन्यो र हामीलाई? तर यति अभिमान छ आफ्नो बुद्धिको कि हामी गुरुको पनि गाली सुन्न चाहँदैन, तारिफ सुन्न चाहन्छ, तपाईँ त वाह वाह वाह। हाम्रो बुद्धिको हालत, यही बुद्धिले हामीलाई बिगारेको। कसरी बिगार्यो हाम्रो बुद्धिले? किनकि हाम्रो बुद्धिको निश्चय हो, पक्का विश्वास हो के कि संसारमा नै सुख छ। बकबक गरिरहन् बाबाजी स्वामीजी वेद शास्त्र, संसारमा नै आनन्द छ। कुनै कुनै बेला लाग्छ जब श्रीमानले गाली गर्छन्, श्रीमतीले गाली गर्छिन्, आमा बुवाले गाली गर्छन् या छोरा छोरीले गाली गर्छन्, आफूले जन्माएका छोराछोरीले आफूलाई गाली गर्छन्, त्यति बेला लाग्छ शास्त्र वेद सायद ठिक होला, सब संसार यस्तै हो, सब स्वार्थी हुन्, कहीँ पनि सुख छैन। त्यही व्यक्तिले फेरि कहाँ मैले त्यसो भन्या हो र अघि यसै पो भन्या हो, त्यही त म भन्दैछु, तिमी कहाँ यस्तै हुन सक्छौ भनेर तुरुन्तै हामी फेरि त्यहीँ अल्झिन्छौँ। एउटा कुकुरलाई कसैले पिट्यो भने भुक्दै पर जान्छ, फर्केर हेर्छ उसलाई, भुक्दै गाली गर्छ। फेरि एउटा रोटी या केही चिज देखायो भने फेरि ह्या ह्या गर्दै आइपुग्छ त्यो। फेरि पिट्यो भने फेरि भाग्छ, फेरि देखायो भने फेरि आउँछ।
यस्तै हालत हो हाम्रो। यो बुद्धिले अहिलेसम्म यही मानेको छ कि संसारमा नै सुख छ। त्यसैले यो बुद्धिलाई समर्पित गरिदिनुपर्छ गुरुको चरण कमलमा। यही सत्सङ्ग हो। गीतामा, भागवतमा, रामायणमा, वेदमा सर्वत्र गुरुको तारिफ यसकारण गरिएको छ किनकि गुरुले यस्तो बुद्धि, जुन हाम्रो बुद्धि हो, यस्तो बुद्धिलाई निर्मल बनाउनुहुन्छ। यो अत्यन्त ठुलो कार्य हो, परोपकार हो गुरुको। ध्यान दिनुहोस्, कृपा त भगवानले कृपा गरे पनि, गुरुले कृपा गरे पनि हाम्रो कल्याण हुन्छ नै हुन्छ। तर भगवानले हत्तपत्त कृपा गर्नुहुन्न। भगवान कस्तो हुनुहुन्छ? अत्यन्त योग्य वर समान हुनुहुन्छ। हामी कस्ता छौँ? नालीमा लडिरहेको कन्या समान छौँ। अब कुनै योग्य वरले बाटोमा हिँड्दाखेरि नालीमा लडिरहेकी कोही केटी, कुनै केटीलाई देख्यो भने उसले वरण गर्छ र? गर्दैन। गुरु कस्तो हुनुहुन्छ? माता पिता समान हुनुहुन्छ। त्यो नालीमा लडेको कन्यालाई कसले उठाउन सक्छ? उसको माता पिताले त उठाउन सक्छ नि। उसको प्रेम हुन्छ, अगाध प्रेम हुन्छ। गुरुले त्यो नालीमा लडेको कन्यालाई उठाएर गुरु रूपी माताले उसलाई स्नान गराइदिएर, राम्रो वस्त्र लगाइदिएर, सबै गुणवती बनाइदिएर अब योग्य बनाइदिनुहुन्छ वरको निम्ति। अब वर आउनुहुन्छ भगवान, हेर्नुहुन्छ यो योग्य छ, उसलाई अपनाउनुहुन्छ भगवान। त्यसैले गुरुको विशेष महिमा छ। र गुरु के हुनुहुन्छ? ड्राइभर समान हुनुहुन्छ। यहाँहरूलाई मैले बताएको थिएँ एक दिन, यो मानव शरीर नौका समान हो, गाडी समान, र गुरु के हुनुहुन्छ? चालक हुनुहुन्छ त्यसको। हामी कुनै गाडीमा गएर के गर्छौँ? बुद्धि समर्पित गरिदिन्छौँ नि, होइन र? अब उसलाई थाहा छ कुन गियरमा चलाउनुपर्छ, के गर्नुपर्छ, कता लानुपर्छ गाडी। हामी आरामले बस्छौँ। अहिले यो हाम्रो शरीरलाई हाम्रै बुद्धिले चलाइरहेको छ। एकदमै ध्यान दिनुहोस्, म अत्यन्त सूक्ष्म कुरा गर्दैछु। हाम्रो शरीरलाई कसले चलाइरहेको छ? हाम्रो बुद्धिले। किन? किनकि अब के गर्ने कसले निर्णय गर्छ? हाम्रै बुद्धिले त गर्छ। के गर्ने त मैले अब? बुद्धिलाई हामी सोध्छौँ, बुद्धिले बताइदिन्छ यो गर, हामी त्यही गर्छौँ। अहिले बुद्धिले चलाइरहेको छ हाम्रो शरीरलाई। अब जब यो हामी बुद्धिलाई गुरुमा समर्पित गरिदिन्छौँ, अब गुरुले चलाउनुहुन्छ। यसैलाई भनिन्छ सत्सङ्ग, अर्थात् बुद्धिको समर्पण। गुरुको काम निकै कठिन हुन्छ, अत्यन्त कठिन कार्य हो गुरुले गर्ने कार्य। किन? किनकि उहाँले हाम्रो बुद्धिको विपरीत कार्य गर्नुपर्छ। ध्यान दिनुहोला, हामीले यो मानेका छौँ कि संसारमा सुख छ, गुरुले बुद्धिको विपरीत सम्झाउनु पर्छ कि संसारमा सुख छैन। हामी यो चाहन्छौँ कि माता पिता घर परिवार सबै सुखी होउन्, सब अनुकूल रहून्, म उनीहरूलाई माया गरौँ। गुरुले भन्नुहुन्छ खबरदार, मन केवल भगवानमा लगाउने हो, घर गृहस्थीमा त ड्युटी मात्रै गर्ने हो, मन लगाउन मिल्दैन। मातामा मन लगायो कसैले, पितामा मन लगायो, छोराछोरीमा मन लगायो, मनको आसक्ति राख्यो भने त्यो पनि पाप हो। ध्यान दिनुहोस्, पाप हो, पाप हो। भगवान बाहेक अरू सबै मायिक जगत नै हो। माता पिता, श्रीमान श्रीमती, छोरा छोरी, यी सबै सांसारिक नाता त हुन्, संसार नै त हो। त्यहाँ यदि हामीले मनलाई अल्झायौँ भने के मिल्छ? संसार नै मिल्छ। यद्यपि माता पितामा कसैले मन लगायो, प्रेम गर्यो, भक्ति गर्यो उहाँहरूको भने स्वर्ग प्राप्त हुन्छ, तर त्यो स्वर्ग पनि जेल नै हो, पुण्य पनि पाप हो। ध्यान दिनु होला, पाप त पाप हो नै, जुन पुण्य भन्छन् व्यक्तिहरू त्यो पनि पाप हो, किनकि पुण्यद्वारा स्वर्ग प्राप्त हुन्छ। स्वर्गमा पनि हामीले खोजेको सुख छैन, त्यहाँ पनि अशान्ति छ, दुःख छ। त्यसैले भगवानमा नै मन लगाउनुपर्छ, भगवानकै भक्ति गर्नुपर्छ। यो विचारा गुरुले सम्झाउनुपर्छ। कसलाई? हामीलाई, जसको मन बुद्धिको घोर आसक्ति केवल संसारमा छ। त्यसैले गुरुको विशेष महिमा छ। जब यस प्रकारले गुरुको सङ्ग गर्छौँ हामी, बल्ल गुरु अनुकूल हुनुहुन्छ।
ध्यान दिनुहोस्, भगवान राम भन्नुहुन्छ लक्ष्मणजीलाई, भगवती तात अनुपम सुख मूला, मिलई जो सन्त हो ही अनुकूला। त्यो जुन भक्ति हो भगवानको, त्यो कसरी प्राप्त हुन्छ? जब कुनै सन्तको कृपा प्राप्त हुन्छ, कुनै सन्त अनुकूल हुनुहुन्छ, अर्थात् उहाँले कृपा गर्नुहुन्छ, तब प्राप्त हुन्छ भक्ति। बिना महापुरुषको कृपा अथवा भगवानको कृपा भक्ति प्राप्त हुन सक्दैन। यसरी बुझ्नुहोस्, भक्तिको तात्पर्य के हो? सेवा त हो नि, हैन? भक्तिद्वारा हामी भगवानको सेवा गर्छौँ। सेवा गर्नको लागि या त भगवानले नै खटाउनु पर्यो, आइजा त मेरो सेवा गर भनेर, या त कुनै सेवकले कृपा गर्नु पर्यो, चाहन्छस् भगवानको निम्ति भोजन बनाउनको लागि आइजा म सिकाइदिन्छु, यसरी यसरी भोजन बना है भनेर सेवकले सेवामा लियो भने अर्को व्यक्तिले पनि भगवानको सेवा गर्न सक्छ। त्यसैले या त भगवानको कृपाद्वारा भगवान मिल्नुहुन्छ, या त सन्त महापुरुषको कृपाद्वारा मिल्नुहुन्छ। तर सन्त महापुरुष प्रत्यक्ष भएकाले भगवान प्रत्यक्ष हुनुहुन्न नि त। जटायुजीको समयमा भगवान राम प्रत्यक्ष हुनुहुन्थ्यो। जटायुजीले भगवान रामसँग भक्ति माग्नुभयो। अविरल भक्ति मागी वर, अविरल भक्ति वरको रूपमा मागेर जटायु गए निज धाम, जानुभयो भगवानको धाममा। त्यो त भगवान प्रत्यक्ष हुनुहुन्थ्यो त्यसैले। तर हाम्रो निम्ति गुरु प्रत्यक्ष हुनुहुन्छ, त्यसैले गुरुको कृपाद्वारा नै हाम्रो कल्याण हुन सक्छ। अस्तु, श्रेय मार्गको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि दुईवटा मार्ग छन्, श्रेय मार्ग र प्रेय मार्ग। हामीलाई श्रेय मार्ग अपनाउनु छ, किनकि श्रेय मार्गद्वारा नै कल्याण सम्भव छ। कल्याण भन्नाले दुःखबाट छुटकारा र सुख प्राप्ति। सुख प्राप्ति भन्नाले भगवानलाई प्राप्त गर्नु। किन? किनकि सुख नै भगवान हुनुहुन्छ, भगवान नै सुख हुनुहुन्छ। यसलाई श्रेय भनिन्छ। यद्यपि मोक्षको अवस्थालाई पनि शास्त्रमा श्रेय भनेर बताइएको छ, तर मोक्षमा भगवानको सेवा प्राप्त हुँदैन र भगवानको सेवामा यस्तो सुख मिल्छ, यति रस मिल्छ, त्यो रसको अगाडि, त्यो सुखको अगाडि मोक्षको सुख नगण्य समान लाग्छ। त्यसैले भक्तिलाई लक्ष्य बनाउनु पर्छ। भक्ति कसरी मिल्छ, भगवान कसरी मिल्नुहुन्छ? शास्त्रहरूले, सन्तहरूले बताउनु भयो कि भगवान पहिल्यै हुनुहुन्छ, भक्तिको बीजारोपण हामीमा पहिल्यै छ, तर जानेका छैनौँ, त्यसैले दुखी छौँ। जान्नको निम्ति प्रयत्न के गरेका थियौँ? यमराजजीले बताउनु भयो कि जान्न सम्भव छैन, किनकि भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। फेरि कसरी सम्भव छ त जान्नको लागि? उहाँको कृपाद्वारा। जसमाथि भगवानले कृपा गर्नुहुन्छ उसैले भगवानलाई जान्न सक्छ, चाहे भगवानको कृपाद्वारा अथवा महापुरुषको कृपाद्वारा। ध्यान दिनुहोस्, कसैले करेन्टको तारलाई समात्यो भने उसलाई करेन्ट लाग्छ नि। बिजुलीको तारलाई कसैले समात्यो भने करेन्ट लाग्छ। त्यो समाएको व्यक्तिलाई कसैले समायो भने उसलाई पनि करेन्ट लाग्छ। त्यसै गरी भगवान त भक्तिको खानी नै हुनुहुन्छ, उहाँ त भक्ति दिन सक्नुहुन्छ नि कृपा गरेर। त्यो भक्तिलाई प्राप्त गरेका जो महापुरुषहरू हुन् उहाँहरूले कृपा गर्नुभयो भने पनि भक्ति प्राप्त हुन्छ। र भगवान र महापुरुषमा महापुरुषको विशेष स्थान छ, किनकि महापुरुष प्रत्यक्ष हुनुहुन्छ। उहाँले नै हामीलाई तत्त्वज्ञान प्रदान गर्नुहुन्छ सबैभन्दा पहिले। जुन यो शास्त्रको निचोड हामी सुनिरहेका छौँ, यो लाखौँ करोडौँ जन्म कसैले वेद शास्त्र पढ्यो भने पनि यो निचोड प्राप्त गर्न सक्दैन, किनकि वेद शास्त्र यति विचित्र छन् कि व्यक्ति पढिरहन्छ, उल्झिरहन्छ, पढिरहन्छ, उल्झिरहन्छ, निश्चयमा नै पुग्न सक्दैन। साधना कहिले गर्छ फेरि? शास्त्रको ज्ञान कुनै वास्तविक महापुरुषले दिन सक्नुहुन्छ।
उहाँले नै साधना गराउनुहुन्छ। हाम्रो मनलाई जबरजस्ती भगवानमा लगाउनको निम्ति सँगै परिश्रम गर्नुहुन्छ। हामीसँगै हाम्रा जिज्ञासाहरूको समाधान गरिदिनुहुन्छ। यदि कसैलाई कुनै जिज्ञासा छ भने यो प्रवचनपछि म केही बेर बस्ने छु आजदेखि, यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। जिज्ञासाको समाधान गर्नुहुन्छ, हाम्रा संस्कारहरूसँग लड्नुहुन्छ, भगीरथ प्रयत्न गर्नुहुन्छ एउटा जीवको कल्याणको निम्ति। जीव कल्याण अर्थात् भगवानलाई प्राप्त गर्नु, भक्ति प्राप्त गर्नु यति दुर्लभ कुरा हो कि एउटा महापुरुषले अवतार लिएर आएर पनि कुनै एउटा जीवको कल्याण हुन्छ यसको कुनै ग्यारेन्टी छैन। यति कठिन हो, किनकि हाम्रो बुद्धिको स्थिति हामीलाई थाहा छँदैछ। अस्तु महापुरुषको कृपाद्वारा या भगवानको कृपाद्वारा भगवान मिल्नुहुन्छ या भक्ति प्राप्त हुन्छ। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भने महापुरुष त परम दयालु हुनुहुन्छ। निज परिताप द्रवै नवनीता, नौनी जब आफूलाई कष्ट मिल्छ, ताप मिल्छ, तब पग्लिन्छ। तर सन्तहरू परताप परदुःख द्रवै सन्त सुपुनीता, अरूको दुःखलाई देखेर नै पग्लिनुहुन्छ, त्यति दयालु हुनुहुन्छ। जब सन्तहरू यति दयालु हुनुहुन्छ र भगवान त करुणाको सागर नै हुनुहुन्छ, उहाँले कृपा बाहेक केही गर्नै सक्नुहुन्न भगवानले, भने हामीमाथि किन कृपा भएन त आजसम्म? यो प्रश्न उठ्यो नि त गम्भीर। ठिक छ, भगवान र गुरुको कृपाद्वारा नै हामीलाई भक्ति प्राप्त हुने रहेछ भने उहाँहरूले कृपा गरिदिएको भए हुने, किन कृपा गर्नु भएन त आजसम्म, जबकि उहाँहरू दुवै परम दयालु हुनुहुन्छ, सन्तहरू पनि र भगवान पनि। यसको समाधान गर्न जरुरी छ, ध्यान दिनुहोस्। हेर्नुहोस्, भगवानले निरन्तर कृपा गर्नुहुन्छ, कृपा बाहेक केही गर्दै गर्नुहुन्न। उहाँ चाहनुहुन्छ कि हामीलाई त्यो भक्ति रूपी धन, त्यो प्रेम रूपी धन, त्यो विचित्र दिव्य परम सुख प्राप्त होस्, चाहनुहुन्छ दिनलाई। एउटा सांसारिक पिता, उसको त चाहना हुन्छ कि मेरो साम्राज्य या मेरो यो घर सम्पत्ति मेरै छोरा नातिहरूले त भोग गर्ने हो, म उनीहरूलाई नै दिन्छु। सबैले त्यसै गर्छन् नि, होइन र? भने भगवान त परम दयालु हुनुहुन्छ। अमृतस्य वै पुत्राः, सबै जीव भगवानका पुत्र हुन्। उहाँले पनि दिए हुन्थ्यो त्यो भक्ति तत्त्व हामीलाई। दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ भगवान। हेर्नुहोस्, यसको रहस्य बुझौँ। पहिलो कुरा त भगवानले कृपा बाहेक केही पनि गर्नुहुन्न। भगवानको पहिलो कृपा हो यो सृष्टि। अब हेर्दाखेरि त यो सृष्टि अत्यन्त क्रूर जस्तै लाग्छ। एउटा जनावरले अर्को जनावरलाई खाइरहेको छ, त्यसलाई फेरि अर्कोले खाइरहेको छ, त्यसलाई अर्कोले खाइरहेको छ। यति क्रूर देखिन्छ नि सृष्टि। यस्तो क्रूर सृष्टि भगवानले बनाउनु भएको र यस्तो दुःखदायी। हामीले नै बनायौँ घर भने पनि कति सुन्दर बनाउँछौँ, हाम्रो बुद्धिले भ्याएसम्म सुख सुविधाका साधनहरू राख्छौँ। भगवानले पनि त्यसै गरे भए हुने होइन, सम्भव छैन त्यो। सोच्नुहोस् त, यो सृष्टिमा यति दुःख कष्ट हुँदा हुँदै पनि हामी भगवानतिर फर्किँदैनौँ, भगवानलाई हेर्दैनौँ भने यहाँ दुःखै नभएको भए कसले सुन्थ्यो र वेदशास्त्रको कुरा? यहाँ अधिकांश जो आउनुभएको छ उहाँहरूको मनमा कहीँ न कहीँ अशान्ति छ, अतृप्ति छ, दुःख छ, जसले प्रेरित गर्छ ईश्वरीय पथमा अगाडि बढ्नको लागि। त्यसैले त यो दुःखलाई भगवानको कृपा भन्दछन् सन्तहरू। बलिहारी वा दुःख की जो पल पल नाम रटाय। म त्यो दुःखप्रति आभार छु, आफ्नो सर्वस्व त्यसलाई निछावर गर्छु जसले मलाई भगवानको नाम लिन मजबुर बनाउँछ। सन्तहरू त दुःख चाहन्छन् कि अझै दुःख मिलोस्, अझै कष्ट मिलोस्, ताकि विवश भएर लाचार भएर म भगवानको नाम लिउँ। यदि सांसारिक सुख सम्पत्ति प्राप्त हुने हो भने को यहाँ प्रवचन सुन्न आउँछ र? यहाँ कुनै मन्त्री प्रधानमन्त्रीलाई प्रवचन सुन्न आएको देख्नु भएको छ र? छैन।
कुनै अरबपति खरबपतिलाई देख्नु भएको छ र? छैन। त्यो त बाधक हो भक्तिमा। अस्तु, भगवानले यो संसार अलिअलि दुःखदायी बनाउनु भएको छ, त्यसैले हामी अलिअलि भगवत क्षेत्रमा हिँड्छौँ। यतिले नभएर भगवानले अवतार लिनुहुन्छ बारम्बार, आफ्ना नाम रूप लीला गुण धाम छोडेर जानुहुन्छ, जसको अवलम्बन लिएर हामी साधना गर्न सकौँ। वेद प्रकट गरिदिनुहुन्छ ताकि हामीलाई थाहा होस् गर्नुपर्ने के हो, कल्याण हाम्रो कसरी हुन्छ। हामी बुझ्न सक्दैनौँ, न त भगवानका लीलाहरूलाई बुझ्न सक्छौँ, न त वेद शास्त्र बुझ्न सक्छौँ। बारम्बार सन्तहरूलाई पठाउनुहुन्छ। यति चिन्ता छ भगवानलाई कि हामी सोच्न पनि सक्दैनौँ। हाम्रो अस्तित्व उहाँकै कारणले गर्दा हो। माता पिता त विषय भोग गर्दै थिए, उनीहरूलाई के थाहा शरीर कसरी बन्छ गर्भमा, तर भगवानले गर्भमा हाम्रो शरीर बनाइदिनु भयो, प्रविष्ट गराइदिनु भयो गर्भमा, हामीलाई रक्षा गर्नुभयो गर्भमा, बाहिर निस्कना साथ हावा दिनुभयो, पानी दिनुभयो, अन्न प्रदान गर्नुभयो, माताको स्तनमा दुध दिनुभयो। नास्तिकहरूलाई पनि त्यही सुविधा दिनुभयो भगवानले जुन सुविधा सन्त महापुरुषहरूलाई दिनुहुन्छ। यति दयालु हुनुहुन्छ, कुनै पक्षपात नै गर्नुहुन्न भगवानले। महापुरुषहरू पनि परम दयालु छन्। जब दया नै दयाको वर्षा भइरहेको छ भगवानबाट, महापुरुषबाट, भने हामीले किन लाभ लिएनौँ त? यसको रहस्य के हो भने हामी भगवानबाट, महापुरुषबाट विमुख छौँ। वर्षा भइरहेको छ, मानिलिनुहोस् हाम्रो घैँटो तल घोप्टिएको छ, घैँटो भरिन्छ अब जतिसुकै वर्षा भए पनि भरिँदैन। सन्मुख होई, जब जीव सन्मुख हुन्छ तब जन्म कोटि अग नासही तबही, भगवान राम भन्नुहुन्छ सन्मुख हुनासाथ अनन्त जन्ममा गरेका अनन्त पाप म क्षमा गरिदिन्छु। यो सन्मुख हुनुलाई भनिन्छ शरणागति। अर्को एउटा शब्द आयो, अघि मैले भगवत कृपा बताएको थिएँ, अब के आयो? शरणागति। भगवानको कृपा, महापुरुषको कृपा बिना भक्ति प्राप्त हुँदैन, भगवान मिल्नुहुन्न। तर त्यो कृपाको निम्ति पहिले उहाँको सन्मुख जानुपर्छ, सन्तको सन्मुख जानुपर्छ। भगवान यमराजले नचिकेताजीलाई पनि यही बताउनु भयो, एतदालम्बनम श्रेष्ठम एतदालम्बनम परम, 1, 2, 17 कठोपनिषद। ओमकारको, परब्रह्मको, परमात्माको, भगवानको अवलम्बन लिनुपर्छ यदि उहाँको कृपा कसैलाई चाहिन्छ भने। मामेकमेव शरणमात्मानं सर्वदेहिनाम, भगवानले उद्धवजीलाई पनि यही बताउनु भयो कि मेरो शरणमा आउनुपर्छ। भागवत गीतामा पनि यही बताउनु भएको छ, तमेव शरणं गच्छ सर्वभावेन भारत। अर्जुन, भगवानको शरणमा जाऊ पहिले, बल्ल तत्प्रसादात भगवानको कृपा मिल्छ, अनि परम शान्तिम स्थानम प्राप्स्यसि शाश्वतम, 18:62 गीता। सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज, 18:66 गीता। मेरो शरणमा आउनुपर्छ, भगवानले अर्जुनलाई बारम्बार बताउनु भयो। मामेव ये प्रपद्यन्ते माया मेतान तरन्ति ते, 7:14 गीता, मेरो शरणमा आउनुपर्छ। यसरी बारम्बार यही बताइयो कि भगवानको शरणमा जानुपर्छ, भगवानको शरणमा जानुपर्छ। जब हामी भगवानको शरणमा जान्छौँ बल्ल भगवानले कृपा गर्नुहुन्छ। ध्यान दिनुहोला, यो शरणमा जानु कृपाको मूल्य होइन। कृपा त भगवानले यसै गरिरहनु भएको छ, जसरी वृष्टि यसै भइरहेको छ, घैँटो जुन घोप्टिएको थियो त्यसलाई सन्मुख बनाउनु हामीले बादललाई त्यसको कुनै कर तिरेको होइन, बादलले त निशुल्क वृष्टि गरिरहेको छ। जाडोमा कठ्याङ्ग्रिँदा घर बाहिर आँगनमा या छतमा हामी गयौँ भने सूर्यको ताप मिल्छ, तर बाहिर जानु भनेको सूर्यलाई मूल्य चुकाएको होइन। बाहिर गएर मैले तँलाई पनि त मूल्य चुकाएको छु नि, घर बाहिर म निस्किनँ भनेर हुन्छ र? होइन नि, त्यो मूल्य हुँदै होइन। सूर्यले त कृपा गरेर ताप दिएका हुन्। त्यसै गरी भगवानको कृपा भइरहेको छ, सन्त महापुरुषको कृपा पनि भइरहेको छ, तर हामी के छौँ? उहाँबाट विमुख छौँ, अब के गर्नुपर्छ? सन्मुख जानुपर्छ। यसैलाई भनिन्छ शरणागति। त्यसैले सर्वप्रथम भगवानको शरणमा जानुपर्छ। केले जाने भगवानको शरणमा? मनले। ध्यान दिनुहोस्, मनेव मनुष्याणाम कारणम बन्ध मोक्षयो, शाट्यायनी उपनिषदको पहिलो मन्त्र। बन्धन र मोक्षको कारण मन हो। ईश्वरीय जगतमा कर्ता मन हो। शरीरले कसले के गरिरहेको छ भगवानलाई मतलबै छैन। मन कसको कहाँ छ यसको मतलब छ। त्यसैले त भगवानले अर्जुनलाई बताउनु भयो, अर्जुन तस्मात् सर्वेषु कालेषु माम अनुस्मर। यो चाहिँ या नबिर्सिनु, युद्ध गर्लास् फेरि मलाई बिर्सिस भने फेरि त्यो भक्ति हुँदैन, शरणागति हुँदैन। मेरो निरन्तर स्मरण भइरहनु पर्यो। गीता 8:7। नित्य निरन्तर भगवानको स्मरणको स्थितिमा जहिले हामी पुग्छौँ बल्ल भगवानको शरणागत भयौँ। अब अहिले विचार गर्नुहोस्, 24 घण्टामा कति बेर हाम्रो मन भगवानमा रहन्छ? 1 घण्टा सायद त्यो पनि मुस्किल, किनकि भगवानको भक्ति गर्नु पर्यो, ल अब ध्यान गर्छु कीर्तन गर्छु भनेर बस्दा पनि मन जाँदैन भगवान। अहिले त यो स्थिति छ हाम्रो, भगवानमा मन लगाउन खोज्दा पनि मन कहाँ कहाँ दौडिएर जान्छ। कति बेर छ हाम्रो मन भगवानमा? हो, यो स्थितिलाई कहाँ पुर्याउनु पर्यो? नित्य निरन्तर भगवानको स्मरण हुने स्थितिमा पुर्याउनु पर्यो। बल्ल हामी भगवानको शरणागत हुन्छौँ, गुरुको शरणागत हुन्छौँ। गुरुको शरणागतिको निम्ति शास्त्रमा 6वटा शर्त बताइएको छ। पहिलो हो आनुकूल्यस्य संकल्प। छ मध्ये सबैभन्दा महत्त्वपूर्ण यही हो, किनकि प्राय हामी यही चुक्छौँ। आनुकूल्यस्य संकल्प अर्थात् गुरुको अनुकूल नै चिन्तन गर्नु। मैले यस अघिको प्रवचनमा यहाँहरूलाई एउटा कथा सुनाएको थिएँ, यहाँहरूमध्ये अधिकांशले सायद बिर्सिसक्नुभयो होला। एकजना गुरुको समीपमा एउटा शिष्य आए, साधक, र भने, गुरुदेव म हजुरको अधीनमा रहेर साधना गर्न चाहन्छु, हजुरको शरणागत हुन चाहन्छु। गुरुले भन्नुभयो, शरणागतको तात्पर्य हो आनुकूल्यस्य संकल्प, अनुकूल नै चिन्तन गर्नु, प्रातिकूल्यस्य वर्जनम, प्रतिकूल चिन्तन हुन नपाओस्, त योग्य छैनस् अहिले शरणागत हुनको निम्ति, जा साधना गर पहिले केही समय, फेरि आउनु। उसले भने, होइन गुरु जी, यसमा के कठिनाई छ र म हजुरको अनुकूल नै सोचिरहन्छु। उहाँले भन्नुभयो, यदि प्रतिकूल सोचिस् भने तँलाई म निकालिदिन्छु। हस् गुरुदेव, किनकि प्रतिकूल सोचेर गुरुको समीपमै रहिरह्यो भने त अपराध हुन जान्छ। अब कसैले अपराध गरिरहेको छ भने उसलाई त निकाल्नु नै बेसो, कमसेकम अपराधबाट त जोगिन्छ। गुरुजीले एउटा जहाज, पानी जहाज डुबाइदिनु भयो। राज्यको धन त्यसमा राखेर समुद्री मार्गबाट अन्त लिएर जाँदै थिए। अब त्यो शिष्यले सोच्यो, गुरुजीले त्यो विचित्रको कार्य गर्नुभयो, मैले त सोचेको थिएँ राधे राधे गर्नु होला, सत्सङ्ग प्रवचन भइरहन्छ होला, यो गुरुजीले के गरे यस्तो? तर अनुकूल सोच्नु भनेर भन्नुभएको छ, बुद्धि नलगाउनु भन्नुभएको छ। चुप लाएर बस्यो। फेरि जानुभयो, भोलिपल्ट एउटा जङ्गलमा कहीँ बास बस्न पुग्नुभयो। त्यहाँ एउटा पार्टीमा, पहिले पहिले जङ्गलमा पनि पार्टी बनाइदिन्थे व्यक्तिहरूले विश्रामको लागि, एउटा व्यक्ति सुतिरहेको थियो, गुरुजीले घाँटी रेटेर त्यसको त्यहाँ हत्या गरिदिनु भयो। त्रिशूल थियो उहाँसँग, त्यहाँ हत्या गरिदिनु भयो। बाप रे बाप, गुरुजी भनेको त हत्यारा पो रहेछ। अब अनुकूल सोचिरहन सकेन, अब उसलाई निन्द्रै लागेन। गुरुजी त आरामले सुत्नुभयो, उसलाई निन्द्रै लागेन, कहाँ आएँ म, कहाँ फसेँ। फेरि जङ्गलबाट निस्किँदै जब गाउँ छिर्न लाग्नुभयो, त्यहाँ एउटा कुटी थियो, घर थियो, भित्र बच्चाहरू रोइरहेको आवाज सुनियो। हेर्दाखेरि आमा बुवा त्यहीँ मरेका रहेछन्, विष सेवन गरेर। बाहिर निकाल्नुभयो दुईटा बच्चालाई र त्यो घर जलाइदिनु भयो। अनि ती बच्चालाई त्यही जङ्गलमा नै छोडेर ल हिँड भनेर जानुभयो। अब उसको बुद्धि खराब भयो। उसले भन्यो, गुरुदेव मेरो टाउको फुट्ला जस्तो भयो, हिजोदेखि सुतेकै छैन राम्रोसँग, के भयो? हजुरले त्यहाँ पानी जहाज डुबाइदिनु भयो, त्यो मान्छेलाई मारिदिनु भयो, ती बिचरा बच्चाहरूको आमा बुवा मर्या थिए, घर त सधैँ थियो, घर पनि जलाइदिनु भयो, फेरि लिएर आएको भए पनि हुन्थ्यो आश्रममा, तिनीहरूलाई जङ्गलमै छोडिदिनु भयो। मेरो टाउको फुट्ला जस्तो भयो, यो मैले बुझ्न सकिनँ। उहाँले भन्नुभयो कि हेर, त्यो पानी जहाजलाई लुटेराहरूले लुट्नेवाला थिए, यदि मैले नडुबाइदिएको भए देश कङ्गाल हुन्थ्यो। ती लुटेराहरू फर्किसके निराश भएर पानी जहाजलाई नदेखेर। अब पछि अर्को जहाजमा, अर्को पानी जहाजमा त्यो धनलाई राखेर फेरि लैजान्छन्, सुरक्षित रहन्छ धन। यो त एकदम राम्रो गर्नुभएछ गुरुजीले। त्यो व्यक्ति जसलाई मैले मारेको थिएँ त्यो आतङ्ककारी थियो, उसले हजारौँ व्यक्तिको हत्या गर्ने योजना बनाएको थियो। भोलिपल्ट बिहान पानीको मुहानमा विष राखेर सब गाउँलेहरूलाई मार्नेवाला थियो, मैले त्यसलाई मारिदिएँ। यो त झन् राम्रो कार्य गर्नुभएछ गुरुदेव। ती जुन बच्चाहरू थिए तिनीहरूको आमा बुवालाई काकाहरूले षड्यन्त्र गरेर खानेकुरामा विष मिसाएर छोडिदिएका थिए, त्यही खानेकुरा खाएको भएर उनीहरूको मृत्यु भएको थियो। र ती बच्चाहरूका मामा आउँदै थिए, हामी निस्केको केही बेरमा नै पुगे, लिएर गए। मामा घरमा तिनीहरू हुर्किन्छन्। त्यो घरमा धन गाडिएको थियो, त्यही धनको निम्ति काकाहरूले हत्या गरेका थिए। यदि मैले घर नजलाएको भए सुराग भेट्थे, अब घर जल्यो, सुराग मेटियो। जब ती बच्चाहरू ठुला हुन्छन् म गएर उनीहरूलाई तिम्रो पैतृक सम्पत्ति यहाँ छ भनेर देखाइदिन्छु, काम सकियो। यो त झनै राम्रो गर्नुभएछ गुरुदेव, क्षमा गर्नुहोस् मैले बेकार विपरीत सोचेँ। गुरुदेवले भन्नुभयो तैँले विपरीत सोचिस् त सोचिस्, तँ लायक छैनस्, जा। शरणागतिको तात्पर्य हो आनुकूल्यस्य संकल्पः, अनुकूल नै चिन्तन गर्नु। किनकि यो भक्तिको या भगवत क्षेत्रको मार्गै यस्तो टेढोमेढो छ। हाम्रो बुद्धिले मानेको छ संसारमा सुख छ, गुरुले के गर्नुपर्छ? संसारमा सुख छ भनेर मानेको बुद्धिको विपरीत कार्य गर्नुपर्छ। यो जो पाए त्यसले गराउनै सक्दैन। अरू व्यक्तिहरूलाई त वक्ताको हिसाबले उनीहरूले व्यवहार गर्छन्, तर वास्तविक गुरुले वक्ताको हिसाबले चल्नुहुन्न, शास्त्रको हिसाबले चल्नुहुन्छ र चल्न लगाउनुहुन्छ। कतिजना मान्छे छन् त्योसँग मतलब छैन, सही सही हिँड्नु योसँग मतलब छ। त्यसैले यो हो शरणागतिको स्थिति। हामी छौँ छैनौँ, अस्तु भगवानको शरणमा या महापुरुषको शरणमा गएर नै कृपा प्राप्त हुन्छ हामीलाई। त्यो कृपाद्वारा भक्ति प्राप्त हुन्छ, बल्ल हाम्रो कल्याण हुन्छ। तर अहिले हामी भगवानको शरणमा जान सकेका छैनौँ, किनकि शरणागतिको तात्पर्य मैले यहाँहरूलाई बताइसकेँ, नित्य निरन्तर भगवानको स्मरण, त्यो स्थिति त छैन। कसरी त्यो स्थितिमा पुग्छौँ त? यो रहस्य अब बुझ्नु छ, बुझिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की।